मेरो खेत चाहिँ अब यो खोला छेउमा छ। यहाँ चाहिँ अब रोड बन्ने कुरा आएछ, विकासको काम हुन आएछ।
काम तपाईँको इस्टिमेटभन्दा बाहिर छैन भने तपाईँको
अनि यो रोड चाहिँ के छ भने अब पहिलाको जुन रोड बगिरहेको ठाउँ त रोडै छ, त्यही माथि खोला चेपेर चाहिँ रोड उठायो क्या।
50 सेन्टीको हो इस्टिमेट, 1 मिटर लगाइदियो। होइन।
पानी बग्ने ठाउँमा रोड उठाएपछि मेरो खेतलाई त असर गर्ने भयो।
कुलो बिग्रे पछि बनाउला नि, कुलो बिग्रियो भने पछि बनाउने।
मेरो खेत पनि खोला छेउमै छ, रोड पनि खोला छेउमै छ, तर रोडको स्थानभन्दा बढी खोला चेपेर रोड उठायो क्या।
अहिले उहाँको इस्टिमेट
उठाए त्यसपछि खेतको त्यो छेउहरूमा राखेको ठुल्ठुला ढुङ्गा जति यही सडकलाई नै युज गरेँ, गिटी बालुवा सबै सडकलाई युज गरेँ, मेरो खेत त बगाउने भयो।
अनि भोलि अनि महीहरू कहाँ जाने त? तपाईँहरूले चाहिँ अब हेर्नु काका, एउटा मैले भन्नै पर्दाखेरि चिसापानीले चाहिँ हाम्रो अहिले त्यत्रो जग्गा नम्बर जग्गा काटेर दिएर पनि अहिले त्यत्रो भोल आएर खोइको खोरी बनाइरहेको छ हाम्रो मकै छोडेर।
अब बगाउने खोला पनि चेपे अनि खेत आडीमा राखेको ढुङ्गाहरू पनि युज गरेपछि खेत त बगाउने भयो भनेर मैले अनि अब के गर्ने भनेपछि यहाँ आएर कुरा गरेँ, यो के गर्ने कसो के गरिराखेको यो ढुङ्गा भन्दाखेरि यो यत्तिकै हो,
त्यो विचार गर्नु परेन काका? तपाईँहरूले आफ्नोमा त हामी जो कोहीले त्यो विकास विरोधी कसैलाई गर्नु मिल्दैन, हुने कुरा गर्नुपर्छ। म त यही
त्यही त इस्टिमेटमा के छ त्यही गर्नु भनेको।
यो ढुङ्गाहरू सबै रोडलाई चाहिन्छ, खेतको हामीलाई मतलब भएन भनेर
त्यही त यसरी त अनि तपाईँहरूले त यहाँ रोक्नै पर्छ भन्नुहुन्छ अरे, रोकेर
कहाँ के
उहाँहरूले
हुन्छ
रोक्यो, के रोक्यो
कुरा गर्नुभयो।
त यो रोड रोक्नै पर्छ
ल यहाँ कुरा गरेर साथी रहेनछ भनेपछि म वडा अध्यक्ष
तपाईँलाई? यो थाहा छ यहाँको बारे?
मलाई थाहा छैन,
अङ्कललाई फोन गरेँ,
अनि
रोक्नु मिल्दैन।
अङ्कल के यो
थाहा नभए मान्छे किन गर्नु?
अनि तपाईँहरूले अब जतिखेर नि रोक्नै पर्छ भन्नुहुन्छ, रोकेको त हुँदै हुँदैन।
रोडको काम आएको रहेछ अनि विकासको काम आएको रहेछ, यो विकास गरे
रोकेको रोकेकै होइन।
विकास विरोधी कसैले गर्नु मिल्दैन।
रोड त बनाउनु भयो ठिकै छ ठिकै छ, तर खेत बगाउने गरी चाहिँ रोड
यो देशमा कानुन छ कि छैन?
कानुन छ नि, यो कानुन
हो,
बनाउनु भएन नि, मेरो पनि त खेत त जोगाइदिनु पऱ्यो नि भनेर अङ्कलले भन्नुभयो, वडा अध्यक्षज्यूले भन्नुभयो।
बमोजिम कसले काम गरेको छ? कानुन भएदेखि बमोजिम गरे भए अहिले नम्बर जग्गा त्यो जग्गा खोरी बनाइसकेको छु त्यो
छोरी भने त तपाईँले आज पो भन्नुभयो,
त्यहाँ सडक कुन सडक बनाएको हामीलाई
आज होइन, हामी पहिल्यैदेखि कुरा गरेको
कहाँ भन्नुभयो
पनि, मलाई त जानकारी नै छैन भनेर
तपाईँले आज मात्र सुन्नुभएको, हामीलाई थाहा छ क्या।
आज अहिले भनेर मलाई त्यो।
वडाबाट पनि कुरा आयो। अनि उहाँले जानकारी छैन भनेपछि ल म आउँछु भनेपछि वडा अध्यक्षज्यू तुरुन्तै आउनुभयो, यहाँ हेर्नुभयो, लथालिङ्ग पारेर खोलाको जहीँ तहीँ ढुङ्गा खेतहरूको छेउमा राखेको
अहिले होइन काका, मैले धेरैचोटि अस्ति दिन सफा गरिराख्नु भएको थियो, बडानु भएको थियो भनेको पनि बिचमा त्यो मात्र कुरा हुन्छ र?
हजुर
जहीँ तहीँ ढुङ्गा निकालेर सडकमा युज गरेपछि सडक अब खोला
हजुर,
त्यस्तो कुरा हुँदैन नि। सबैले आफ्नो स्वार्थमा त हामी जो कोहीले त
बग्ने बाटोमा सडक उठाएपछि अनि यहाँ आएपछि अङ्कलले कुरा गर्नुभयो, के गरी गरे यसरी भनेर कुरा गरेपछि अब उहाँले अब
निवेदन लिनु, वडामा निवेदन दिनु क्या, हजुर दैदै
जिम्मेवारी लिनुपर्छ।
जस अब केयर लगाएको हो कि नलागेको हो, यो अब इस्टिमेट अनुसार गरे भन्नुहुन्छ, 3 फिटको 3 मिटरको बाटो भन्नुहुन्छ, बाटो हेर्नु तपाईँहरूले फोटो हेर्दा हुन्छ बाटो कति मिटरको बढाउनु भएको छ भनेर।
त्यही त निवेदन लिनु र तपाईँले के निवेदन अहिलेसम्म निवेदन दिनुभएको छैन।
त्यही माथि ढुङ्गा जति रोडमा गिटी बालु सबै रोडमा युज गरेपछि खेत
सबैले आँखाले देखिराखेको छ।
निवेदन नलिकन हुँदैन, आँखाले बित्तिकै देख्छ त्यो जानु तपाईँ निवेदन आजै लिएर जानु है।
त बगाउने भयो, खेतको खोलाको भाग हेर्नु न कति त्यहाँ बगेको छ, त्यो कुलो हो कि खोला हो भन्ने कुरा त्यो छुट्याउनै गाह्रो भयो कि।
निवेदन नलिकन कुरा
मेरो गुनासो चाहिँ के भनेदेखि हामीले यहाँ घरिघरि आएर काम रोक्नु भन्दा पनि रोक्नु भएन यहाँको ठेकदार साहबले।
गोपाल दाइ एकछिन एकछिन।
अनि यहाँ सबै मेरो खेतहरू चाहिँ सबै त्यो बाढी पहिरो आउँछ भनेर मैले काम धेरैचोटि रोकेको थिएँ, तर रोक्नु भएन उहाँहरूले। यहाँनिर सबै यो सबै त्यो हिमपाइप राखेको पनि मिलाएको थिएन पहिला पनि, अहिले पनि हेर्नु न यहाँ सबै यस्तो बेजोग पारेर राखिदिनु भएको छ भन्ने गुनासो छ। मलाई चाहिँ गुनासो चाहिँ त्यो सबै वाल उठाएर माथिसम्म लगाइदिनु भए त्यो राम्रो।
यो खोलामा यो चाहिँ के अरे यहाँको चाहिँ माल मेटेरियल प्रयोग गरेर हाम्रो प्लान होइन, हामी त बकाइदा ठेक्का हालेर आएको हो।
मैले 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 सुन्नु, मैले म नगरपालिकामा सहमति लिनुभयो भने तपाईँले छैन, वडामा सहमति लिनुभयो छैन, अनि तपाईँले यो गर्न मिल्छ र?
एउटा कुरो चाहिँ प्रदेशले हामीलाई के गर्यो भने 11को वडा अध्यक्षको नम्बर दियो। हामी पनि अब यहाँ तपाईँहरूको आदि त हो होइन,
त यहाँ त थाहा पाउनु भयो नि त, उहाँ पो दियो त, यहाँ त यो विवाद हुनसक्छ भन्ने कुरा त अलिकति यो अनुमान गर्नु पऱ्यो नि त।
थाहा भइसक्यो, यस्तो कुराकानी त भइरहेछ नि। अब तपाईँले कुराकानी भइरहेछ, कर उठाउने हो भने तपाईँहरूको नियमअनुसारको कर के हो त्यो पनि गरौँ। अब टेन्डरमा छ कि अथवा टेन्डरभन्दा बाहिर छ कि कर पनि त उठाउनु टेन्डर होला अथवा तपाईँहरू के छ होइन।
अब गरौँ होइन, तपाईँले त सकिसक्नुमा किन कर तिर्नुहुन्छ? जानु न, यो सरकारलाई तपाईँले मान्नु।